नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। देशभर खाना पकाउने ग्यासको अभाव, सर्वसाधारण मारमा ग्यास अभावको वैज्ञानिक कारण खोज्न आग्रह। बुटवलका विद्यालय परिसरमा मदिराजन्य र सुर्तीजन्य पदार्थको निषेध, कसैले विद्यालयमा मदिरा र चुरोट बेच्ने गरेमा कारबाही गर्ने बुटवल उपमहानगरको चेतावनी। रसुवागढीमा नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेटाउन भने अझै सकेन। भारतको आसाम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात, युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। केही दिन यता देशका अधिकांश जिल्लामा खाना पकाउने ग्यासको अभाव छ। उद्योगी, विक्रेता र सरकार उपभोक्तालाई दोष दिएर ग्यास अभावको समस्याबाट पन्छिँदै आएका छन्। तर उपभोक्ता भने ग्यास अभाव र महँगीको चपेटामा परेका छन्। एक रिपोर्ट। केही दिन यता देशका अधिकांश जिल्लामा खाना पकाउने ग्यासको अभाव छ। उद्योगी, विक्रेता र सरकार उपभोक्तालाई दोष दिएर ग्यास अभावको समस्याबाट पन्छिँदै आएका छन्। विगतमा जस्तै यसपालि पनि उद्योगी, विक्रेता र सरकारको रेडिमेड उत्तर छ। उपभोक्ताले आवश्यकता भन्दा बढी जोहो गर्दा ग्यास अभाव सिर्जना भयो। तर उपभोक्तालाई देखाएर सरकारी निकाय, उद्योगी र विक्रेता आफ्नो कमजोरीबाट पन्छिन नमिल्ने सरोकारवालाको भनाइ छ। यसपालि निगमले पूर्व तयारी नै नगरी आधा सिलिन्डरबाट भरी सिलिन्डरमा जाँदा समस्या आएको भन्दै उपभोक्तालाई दोष दिन नमिल्ने सरोकारवालाले बताएका हुन्। यसअघि पश्चिम एसियामा जारी तनावका कारण नेपालमा ग्यास अभाव भएको थियो। त्यसपछि आयल निगमले 29 फागुन 2082 देखि आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। त्यसयता उद्योगीहरूले समेत आधा सिलिन्डर ग्यास बिक्री गर्दै आएका थिए। भारतबाट आपूर्तिमा कुनै समस्या नआउने भएपछि 31 असारदेखि निगमले साबिकै 14.2 केजी ग्यास दिने निर्णय गर्यो। त्यसयता फेरि ग्यास अभाव भएको हो। आयातभन्दा बढी खपत हुँदा र ग्यास पाइँदैन भन्ने सोचले सबै खाली सिलिन्डर एकैपटक भर्न खोज्दा अभाव देखिएको सम्बन्धित निकायका अधिकारीहरूको भनाइ छ। एलपी ग्यास उद्योग संघका अध्यक्ष कृष्ण भक्त श्रेष्ठले एक महिनासम्म पुग्ने ग्यास भए तत्काल लाइनमा नबस्न आग्रह गर्नुभएको छ। विक्रेताले उपलब्ध भएको ग्यास उपभोक्तालाई प्राथमिकतामा राखेर पारदर्शी र व्यवस्थित ढङ्गले वितरण गर्नुपर्ने उहाँको भनाइ छ। उपभोक्तालाई ग्यास अभाव हुँदैन भनेर विश्वास दिलाउन नसक्दा यस्ता समस्या सिर्जना भएको श्रेष्ठले बताउनुभयो। एउटा सिलिन्डर खाली हुँदा अर्को साता पाउने भए उपभोक्ता ढुक्क हुन्थे। निगमका अनुसार नेपालमा औसत मासिक 47,000 टन ग्यास खपत हुन्छ, तर अभाव हुँदा ग्यासको माग दोब्बर हुने गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2082-83 मा 52,05,25,192 किलो एलपी ग्यास आयात भएको छ। आर्थिक वर्ष 2081-82 मा 55,46,12,698 किलो आयात भएको थियो। विगतमा मासिक सरदरमा 47,000 टन ग्यासले माग थेग्ने गरेको थियो, तर अहिले मासिक सरदरमा 50,000 टनभन्दा बढी ग्यास आयात गरेर आपूर्तिलाई सहज बनाउने प्रयास गरिएको भए पनि जताततै अभाव छ। यसर्थ ग्यास अभाव हुन नदिन ग्यास आपूर्तिसँगै उपभोक्तालाई आवश्यकताका आधारमा ग्यास बिक्री गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। अब बुटवलका कुनै पनि विद्यालय परिसरभित्र मदिरा जन्य र सुर्तीजन्य पदार्थ बिक्री गर्न पाइने छैन। सामुदायिक तथा संस्थागत विद्यालयले सञ्चालन गरेका क्यान्टिन एवं सटरहरूमा मदिराजन्य र सुर्तीजन्य पदार्थ बिक्री गर्न नपाइने भएको हो। एक रिपोर्ट। अब बुटवलका कुनै पनि विद्यालय परिसरभित्र मदिराजन्य र सुर्तीजन्य पदार्थ बिक्री गर्न पाइने छैन। सामुदायिक तथा संस्थागत विद्यालयले सञ्चालन गरेका क्यान्टिन एवं सटरहरूमा मदिराजन्य र सुर्तीजन्य पदार्थ बिक्री गर्न नपाइने भएको हो। बुटवल उपमहानगरपालिकाले मदिराजन्य र सुर्तीजन्य पदार्थ बिक्रीबाट विद्यार्थीमा गलत प्रभाव पर्ने भन्दै बिक्री वितरण बन्द गर्न कडा निर्देशन दिएको छ। विद्यालय क्षेत्रलाई सुरक्षित, स्वस्थ र विद्यार्थी मैत्री बनाउने उद्देश्यले यस्तो गरिएको बुटवल उपमहानगरले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत दीपक गेवालीले मंगलबार प्रेस विज्ञप्ति निकाल्दै विद्यालय क्षेत्रमा मदिरा र सुर्तीजन्य पदार्थ बिक्री भइरहेको व्यापक जनगुनासो आएकाले बन्द गरेको बताउनुभयो। उहाँले विज्ञप्ति मार्फत यस्ता गतिविधिले विद्यार्थीहरूको स्वास्थ्य, अनुशासन र पठन पाठनमा प्रत्यक्ष असर पार्ने भएकाले तत्काल रोक लगाउन सबै विद्यालयलाई निर्देशन समेत दिनुभएको छ। बुटवल उपमहानगरले निर्देशन उल्लङ्घन गर्ने विद्यालय वा सम्बन्धित पक्षलाई प्रचलित कानून अनुसार कडा कारबाही गरिने चेतावनी समेत दिने बताएको छ। विद्यालयभित्र मदिरा तथा सुर्तीजन्य पदार्थ बेच्न रोक लगाएको बुटवल उपमहानगरले प्रभावकारी कार्यान्वयनका लागि इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय बुटवल तथा सबै वडा कार्यालयसँग समन्वय गरी अनुगमन अघि बढाउने जनाएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। नेकपा एमाले सुकुम्बासीहरूको समस्या समाधानका लागि सरकारलाई सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्ने क्रममा एमाले सांसद पद्मा अर्यालले सो प्रतिबद्धता जनाउनु भएको हो। अर्यालले भन्नुभयो, पहिलो पटक हामीले भूमि नीति बनायौं, भू उपयोग कानुन बनायौं, वर्गीकरणको अहिले कार्यान्वयन दिशातिर गइरहेको छ। यो हाम्रा निम्ति भोलिका लागि आधार निर्माण भएको हो। सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या एउटै डालोबाट गर्नुपर्ने परिस्थितिमा रहेको पनि उहाँले स्मरण गर्नुभयो। नेकपा एमाले देशभर जागरण अभियान सुरु गरेको छ। यस अन्तर्गत मंगलबार रूपन्देहीमा पनि विशेष अभियान सुरु भयो। एक रिपोर्ट। तपाईको घरटोलमा भएका पाका पुस्ता दिनभर के गर्नुहुन्छ? बुटवलका केही ज्येष्ठ नागरिकहरूलाई हेरौँ। उहाँहरू आफू जस्तै पाका व्यक्तिहरूसँग नाचगान र अनुभव साटेर दिन बिताउने गर्नुहुन्छ। एक रिपोर्ट।
बुटवलकी 88 वर्षीय तुलसा ढकाल बुढ्यौलीको प्रवाह नगरी सुरिलो आवाजमा भजन गाइरहनु भएको छ। यो चौपारीमा तुलसा जस्ता पाका उमेरका धेरै आमा बुवा दिनहुँ जम्मा हुनुहुन्छ। भजन कीर्तन गरी नाचगान गर्नुहुन्छ। त्यति मात्र होइन, बुढ्यौली उमेर, बदलिदो परिवेश, सुख दुःख साट्ने गर्नुहुन्छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मा 1636 कुलो नजिक रहेको यो चौपारी अहिले पाका उमेरका बुवा आमा भेटाउने चौतारी बनेको छ, जहाँ उहाँहरू खुलेर बोल्ने, गाउने र नाच्ने गरेर सहज रूपमा बुढ्यौली उमेर काट्ने अभ्यास गरिरहनु भएको छ।
88 वर्षमा शान्ति हुन्छ, रमाइलो लाग्छ, खुसी हुन्छ हैन। 4 दिन बाद यति हेर्ने, यति जम्मा जम्मा भएको अझै भइसक्यो होइन। कति रमाइलो नाच गान कस्तो हुन्छ, रमाइलो।
पाका।
पाका बुवा आमा आफ्नो सिप अनुसार आफ्नो क्षमता देखाउनुहुन्छ। त्यसमध्येकी हुनुहुन्छ 68 वर्षकी यमुना भण्डारी। उहाँ यही चौतारोमा खैजडी बजाउनुहुन्छ, मजुरा बजाउनुहुन्छ, गीत गाउनुहुन्छ र रमाइलो गर्नुहुन्छ। चौपारीमा भेटिएका बुवा आमाहरू घरमा बस्दा एक्लो महसुस हुने, निराश र मनमा चिन्ता पर्ने भएकाले बाहिर निस्केको उहाँहरूको भनाइ छ।
हामीलाई त रमाइलो लाग्छ, आफै सबै साथी साथी मन बुझ्छ, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, साथीहरू बसेपछि मन बुझ्छ होइन र?
अनि सँगको भइदिए हुन्थ्यो। अब हामीले जिताइयो भोट दिएर, हामीलाई त्यसैमा सहयोग त्यही रमाउनु पाए हुन्थ्यो भने त्यही हुन्छ हामीलाई, त्यही हो।
अनि अरू दाईहरू मिलेर हामीले यो चौबारीमा शनिबार पूजा गर्न आउँछन्। त्यसमा छोडेको दक्षिणाहरूबाट सङ्कलन गरेर अनि नपुग पैसा हामीले पनि हालेर दुई तिनजना दाजुभाइहरूले हालेर आमाहरूले हालेर अनि यो मादल किन्ने, खैँजडी किन्ने, अनि कसैले झुरमा यो ट्रसहरू बनाइयो, यही पैसाले ट्रसहरू बनाइयो, बस्नलाई सुविधा सम्पन्न सुविधा गराइएछ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको यो चौपारीमाथि टिन केही बेन्चीहरू समेत राखेर आफ्नै खर्च उठाएर भजन गाउने ठाउँ बनाउनु भएको हो। जीवनको उत्तरार्धमा मन थकित हुन्छ, आफूमा भएका कुराहरू कसलाई पोखौँ कसलाई सोधौँ भन्ने पनि हुन्छ। यो अवस्थामा ज्येष्ठ नागरिकहरूका लागि यसरी रमाएर खुसी हुने ठाउँलाई अझ व्यवस्थित बनाउन सकियो भने राम्रो हुने बताउनुहुन्छ समावेशी टोल विकास समितिका अध्यक्ष मधु पाण्ड्य।
यसको लागि, यसको बस्नको लागि विशेष गरेर एउटा सार्वजनिक ठाउँ भइदिएको भए अझै कति राम्रो हुन्थ्यो। सबै अब आमा दिदीबहिनीहरू आएर बसेर अब अहिले भर्खरै पानी परेको मौसममा पनि उहाँहरू कहीँ जानु पर्थेन।
पाका बा आमा उमेरमा पाका मात्र होइन, ज्येष्ठ नागरिक ज्ञान र अनुभवका खानी पनि हुन्। उनीहरूलाई रमाउने, खुसी हुने र दीर्घ जीवनका लागि पनि यस्ता कार्यक्रमलाई व्यवस्थित गराउन आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेटाउन भने अझै सकेन। भारतको आसाम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात। युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यति धेरै रकम सङ्कलन भए पनि यस नाकाले अझै राजस्वको वार्षिक लक्ष्य भने भेटाउन सकेको छैन। एक रिपोर्ट।
रसुवागढी भन्सार कार्यालयले एक वर्षमा 13 अर्ब 64 करोड 60 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। यो गत आर्थिक वर्ष 2082-83 मा रसुवागढी भन्सार कार्यालयमा भएको राजस्वको तथ्याङ्क हो। गत वर्ष ल्याहेन्दे खोलामा आएको बाढीले नेपाल र चीन जोड्ने मितेरी पुल बगाएपछि लामो समय आवत जावत ठप्प हुँदा निर्धारित लक्ष्यको करिब एक तिहाई मात्र राजस्व सङ्कलन भएको थियो। प्रमुख भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाका अनुसार गत वर्ष 40 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा मितेरी पुल बगेपछि दुईतर्फ हुने सामान आयात निर्यात ठप्प भएपछि निर्धारित लक्ष्य बमोजिम राजस्व सङ्कलन गर्न नसकिएको हो। सङ्घीय राजधानी काठमाडौँबाट नजिक पर्ने सो व्यापारिक नाकाबाट चालु आर्थिक वर्षका लागि रु 25 अर्ब 50 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
इन्धनको मूल्य बढेसँगै हवाईजहाजको भाडा समेत बढेको छ।
अहिले प्रति लिटर हवाई इन्धनको मूल्य 290 रुपियाँ पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई टिकटमा जोडिने इन्धनको मूल्य समायोजन गरी मूल्य बढाएको छ। प्राधिकरणका अनुसार अब काठमाडौँ पोखरा 315, काठमाडौँ भैरवा 410, काठमाडौँ नेपालगञ्ज 655 रुपियाँ बढेको छ। यस्तै काठमाडौँ तुमलिङटार 370 र काठमाडौँ सिमराको भाडा 180 रुपियाँले बढेको छ। काठमाडौँबाट धनगढी रुटमा यसअघि 10,120 रुपियाँ रहेको फ्युल सरचार्ज अब बढेर 11,000 पुगेको छ। अर्थात् धनगढी जाने टिकटको मूल्य 880 रुपियाँले बढेको छ। सबैभन्दा बढी मूल्य भने विराटनगर धनगढी 1290, नेपालगञ्ज भद्रपुर रुटमा 1170 र जनकपुर धनगढी रुटमा 1100 रुपियाँले वृद्धि भएको छ। काठमाडौँ माउन्टेन फ्लाइट रुटमा 685, काठमाडौँ भद्रपुरमा 605, काठमाडौँ विराटनगर 480, काठमाडौँ जनकपुर 260, काठमाडौँ भद्रपुर रुटमा 215 रुपियाँले टिकटको मूल्य बढेको प्राधिकरणले जनाएको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। देशभर खाना पकाउने ग्यासको अभाव, सर्वसाधारण मारमा ग्यास अभावको वैज्ञानिक कारण खोज्न आग्रह। बुटवलका विद्यालय परिसरमा मदिरा जन्य र सुर्तीजन्य पदार्थको निषेध, कसैले विद्यालयमा मदिरा र चुरोट बेचे कारबाही गर्ने बुटवलको चेतावनी। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेटाउन भने अझै सकेन। भारतको आसाम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात, युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। भारतको आसाम राज्यमा बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। यस वर्षको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 87 पुगेको अधिकारीहरूले जनाएका छन्। आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणका अनुसार शिवसागर, चराइदेव, चोरहाट, गोलाघाट, धेमाजी लगायतका क्षेत्रमा बाढी अति धेरै प्रभावित भएको छ। यी क्षेत्रमा 1,28,000 भन्दा बढी मानिसहरू विपदको प्रभावसँग जुधिरहेको अधिकारीहरूले बताएका छन्। बाढी 380वटा गाउँमा फैलिएको छ, जसका कारण हजारौं मानिस विस्थापित भएका छन्। यस्तै करिब 14,230 हेक्टर कृषियोग्य जमिन डुबानमा परेको छ। बाढीहरूले घरहरू, सडक, पुल तथा चौपायाहरूमा पनि ठूलो क्षति पुर्याएको छ, जसले ग्रामीण समुदायमाथि थप सङ्कट थपिएको छ। शिवसागर सबैभन्दा बढी प्रभावित जिल्ला हो। यहाँ करिब 55,200 बासिन्दा बाढीको चपेटामा परेका छन्। अब खेल अपडेट। 2026 को फिफा विश्वकपको समापनसँगै फुटबल जगतमा एउटा नयाँ युगको सुरुवात भएको छ र यो सिजन युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर देखिने निश्चित भएको छ। लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो जस्ता महान खेलाडीहरूले बिदा लिँदै गर्दा 17 देखि 22 वर्षका वन्डर किड्सहरूले अब विश्व फुटबलको मञ्चमा आफ्नो प्रभुत्व स्थापना गर्ने तयारी गरेका छन्। यो सिजनको सबैभन्दा ठूलो आकर्षण 19 वर्षीय लामिन यामल हुन्, जसले बार्सिलोनाको प्रतिष्ठित 10 नम्बरको जर्सी र विश्वकप विजेताको ट्याग सहित सिजनको सुरुवात गर्दैछन्। बार्सिलोनाकै अर्का 19 वर्षीय डिफेन्डर पाउ कुबार्सीले रक्षा पंक्तिमा सुदृढता थपेका छन्। उनले 2026 विश्वकपको सर्वोत्कृष्ट युवा खेलाडीको अवार्ड जितेर आफूलाई मोडर्न फुटबलको उत्कृष्ट बल प्लेइङ सेन्टर ब्याकको रूपमा स्थापित गरेका छन्। त्यस्तै इङ्ल्यान्डको प्रिमियर लिगमा यो सिजन एकाडेमीका उत्पादन र नयाँ अनुबन्धित युवा प्रतिभाहरूको बोलबोला रहने देखिन्छ। लिभरपुलमा 17 वर्षीय रियो न्गुमोहाले प्रशिक्षक एन्डोनी इराओलाको नेतृत्वमा मोहम्मद सलाह पछिको रिक्तता भर्ने संकेत दिएका छन्। आर्सनलमा 16 वर्षीय म्याक्स डोम्यानले प्री सिजनमा जिरोना विरुद्धको खेलमा आफ्नो प्रतिभाले चकित पारेका छन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। देशभर खाना पकाउने ग्यासको अभाव, सर्वसाधारण मारमा ग्यास अभावको वैज्ञानिक कारण खोज्न आग्रह। बुटवलका विद्यालय परिसरमा मदिरा जन्य र सुर्तीजन्य पदार्थको निषेध, कसैले विद्यालयमा मदिरा र चुरोट बेचे कारबाही गर्ने बुटवलको चेतावनी। रसुवागढी नाकामा एक वर्षमा 13 अर्ब 64 करोड रुपियाँ राजस्व सङ्कलन, राजस्वको वार्षिक लक्ष्य भेटाउन भने अझै सकेन। भारतको आसाम राज्यमा पटक पटक बाढी, जनधनको क्षति, ज्यान गुमाउनेको संख्या 87, एक वर्षमा 1,28,000 बढी प्रभावित। र 2026 को फिफा विश्वकपले ल्यायो फुटबल जगतमा नयाँ युगको सुरुवात, युरोपका शीर्ष 5 लिगहरूमा युवा प्रतिभाहरूको लहर। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।